6 महिना पछाडिको यो देशको अर्को नेता भनेको, वैकल्पिक नेता भनेको दुर्गा प्रसाई। यद्यपि सदन चाहिँ धिक्कारोस् भन्ने आउँदैछ, सबैभन्दा खत्तम सदन आउँदैछ। यो निर्वाचन शान्तिपूर्ण तरिकाले भयो भने पहिलो पार्टी काङ्ग्रेस, दोस्रो रासोपा, तेस्रो एमाले, चौथो लोपोन्मुख। दुर्गा प्रसाईले आन्दोलन गर्यो भने दुर्गा प्रसाईका आन्दोलनलाई सपोर्ट गर्न मान्छे आउँछ। दुर्गा प्रसाईको राम्रो प्रस्तुति हुनेवाला थियो। ओलीले दुर्गा प्रसाईलाई सहयोग गर्नुपर्ने दिन भयो, आयो। शत्रुको शत्रु पनि मित्र हुन्छ भन्ने सिद्धान्त लागू भयो। या पहिलो दल अब काङ्ग्रेसै देखियो। अब म तपाईँलाई कसरी यो कुराहरूको भन्दैछु भने अहिले राप्रपाले जित्ने ठाउँ त छैन। राजेन्द्र ओलीले पनि एमाले भोटले जित्या हो, अरूले जित्या पनि एमाले भोटले जित्या हो। काङ्ग्रेस एमाले विपक्षी दलमा बसेर उनीहरूले उठाएको आवाज गाउँले पत्याउँदैन। यो चुनावले दुईटा तिनवटा फाइदा दिन्छ। अब
के भन्दैछन् दुर्गा प्रसाईको यो कस्तो खालको अडान हो?
6 महिना पछाडिको यो देशको अर्को नेता भनेको, वैकल्पिक नेता भनेको दुर्गा प्रसाई। काङ्ग्रेस एमाले विपक्षी दलमा बसेर उनीहरूले उठाएको आवाज गाउँले पत्याउँदैन। दुर्गा प्रसाईको राम्रो प्रस्तुति हुनेवाला थियो।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
दुर्गा प्रसाई सर्वोच्चको आदेशपछि रिहा भए, छुटे। छुट्दा छुट्दै उनले म फेरि गिरफ्तार पर्न पनि तयार छु, तर भोट हाल्न जानु भनेको राष्ट्रघात हो, यो देश समाप्त गर्ने कुरा हो, यस्तो मूर्ख काम नेपालीका हातबाट हुनु हुँदैन, यो निर्वाचन देशका पक्षमा छैन भन्ने खालको कुरा उनले फेरि उद्घोष गरे र निर्वाचन देशका लागि अहित छ भन्ने खालको कुरा उनले गरे। तपाईँले पनि सुन्नुभयो। दुर्गा प्रसाई फेरि जेल जान तयार छन्, तर निर्वाचन रोकिनु पर्यो, भोट हाल्नु हुँदैन, देश बचाउनु पर्यो भनिरहेका छन्। दुर्गा प्रसाईको यो कस्तो खालको अडान हो? उनी कस्तो खालको ज्याद्रोपन देखाइराखेका छन्? अब निर्वाचनको मिति अब एक हप्ता पनि लगभग बाँकी छ यस्तै, तर उनी चाहिँ यो कुरा भनिराखेका छन्, अहिलेदेखि निरन्तर यो कुरा उठाइराखेका छन्, धरपकड भइराखेको छ, उनी निस्केर छुट्न नपाउँदै फेरि यो अभिव्यक्ति सार्वजनिक गरे। यसलाई कसरी लिनुहुन्छ? के भन्दैछन् दुर्गा प्रसाई?
यो त विभिन्न राजनैतिक समूहहरूमध्येका एउटा राजनैतिक समूह दुर्गा प्रसाई पनि हुन्। अहिले यो देशको एउटा राजनैतिक समूहको रूपमा दुर्गा प्रसाई हुन् र दुर्गा प्रसाई त्यो राजनैतिक समूहमा सबैभन्दा सम्भवतः अब कोर टिम अनि विभिन्न टिमहरू काहीँ काहीँ नराखेर वान म्यान आर्मी नै भएर होला, डिसिसन गर्न सजिलो भएर होला, अहिलेसम्म इमान्दार राजनीति दुर्गा प्रसाईको मात्रै छ। उनको राजनीतिमा उनी यो व्यवस्था विरोधी हुन्। यो व्यवस्थाभित्र हुने जुनसुकै गतिविधिलाई पनि उनले स्वीकार्नु भनेको त उनी यो व्यवस्था विरोधी भन्न मिलेन। गतिविधि अस्वीकार गर्ने मान्छेले उनले यी अभिव्यक्तिहरू स्वाभाविक हो र उनले दिनपर्ने नै यही हो। र महत्त्वपूर्ण कुरो के हो भनेदेखि यो निर्वाचन अगाडि चाहिँ सबैभन्दा बढी दिनै पर्ने हो फेरि, किनभने यो निर्वाचन भने त यो व्यवस्थाको मजबुती हुँदै जाने हो नि त। जुन व्यवस्था फाल्नु छ त्यसलाई मजबुत कसरी बनाउनु दिन्छ होइन? ढलान गर्दै गरेर गाह्रो लाउँदै गरे गाह्रो भत्काइदिनु छ भने त्यसमा चाहिने जति मात्रै पानी अथवा भोलि अहिले दिन पानी नहाल्ने होइन नि त, गाह्रो लाउने बित्तिकै पानी खनाइदिइहाल्ने हो।
तर जनतामा ठुलो दिग्भ्रम खडा भयो नि त, बा दुर्गाले भनेको पो ठिक हो कि, बा दलहरूले भनेको ठिक हो कि, बा सरकारले भनेको ठिक हो कि, नागरिक ठिक बेठिक छुट्याउने कुरामै अन्यलमा परे। चुनावको मुखमा सिङ्गो देशलाई अन्यलतामा हाल्न मिल्छ त?
एकदम एकदम तपाईँले भनेको कुरो सही हो। जनतालाई यसलाई मध्यनजर राख्ने कुराहरू जनताकै हो। आज दुर्गा प्रसाईले भन्दाखेरि पनि नभने पनि भोट माग्न जम्मै कुदिया छन्, आमसभाहरूमा मान्छे जुटिया छन् होइन, कार्यक्रमहरू जम्मै देखा परेका छन्। निर्वाचन रोकिँदाखेरि अहिले हिजो नेतृत्व बिना नेतृत्वले त पुरै देश डढाइदियो, अहिले त नेतृत्व सहितको छ, त्यसको आन्दोलन कसले थेग्ने? किनभने हिजोका जलाउनेहरूको त नेतृत्व आइसक्यो अब, किनभने चयन त भयो नि त, नेता त छानियो नि त, त्यो पालिकै के क्षेत्रै पछि कम्तीमा क्षेत्रीय नेता त छानियो नि। त्यो अवस्था एउटा रहेको छ होइन। तर निर्वाचनलाई अन्य कुराहरू धेरै कुराहरूबाट अझै पनि निर्वाचन के हो के हो भन्ने अन्यलता होइन, झुरुप्पै काङ्ग्रेस एमालेहरू निर्वाचनमा खर्लप्पै उभिए जस्तो अवस्था छैन। अब बाँकी छ 4 दिन होइन, अब भोट हाल्न मात्रै जाने, आफ्नो भोट हाल्ने भनेर बसेका छन् कि के गरेका छन्। विशेष त एमाले होइन, ओली अस्ति झापा फर्किँदाखेरिको उनको मुखमण्डलमा अलिकति खुसी छाएको छ। यो मान्छे किन खुसी भयो र उनले एउटा शब्द बोलेका छन्, उनले बोलेको कुरो राम्रो कुरो बोलेको छ। अब राज्यको यत्रो खर्च भइसक्यो, मैले पहिलाभन्दा मानेन, अब चुनावमा जानु विकल्प छैन, यो रासोपा भन्ने चुनाव हार्ने भए पछाडि चुनाव हार्ने पक्षमा लागेको छ, त्यसकारण चुनाव अब चुनावमा जानुपर्छ भने। त्यसो भने पछाडि त्यो कुरो त सुन्दा राम्रो भयो नि त। अब मलाई त राम्रो लाग्दैन ओलीले बोलेको कुरो, जतिसुकै राम्रो भए पनि। हेर्नुहोस्, देशै स्वर्गै बनाए त चाहिँदैन भन्ने खाले मान्छे म। अनि मैले सोचेँ के भनेदेखि यसले किन त्यसो बोल्यो भने पछाडि दुईवटा कारण छ कि चुनाव भाँड्नलाई होइन र चुनाव नहुने कुरामा ग्यारेन्टी भएर गएको हुनु पर्यो। मैले त जाउँ भनेकै थियो चुनावमा, यिनीहरूले भाँड्या भने मैले पहिले भने होइन भन्न पाइयो, नेताले हुने त्यही हो गफ। अब ज्योतिष त अलिअलि पढ्या ज्योतिष त एउटा 10 थरी कुरा भन्ने नि, 10वटा कुरा मध्ये दुईवटा कुरा मिले पछाडि मैले भने मिल्यो भनेर हात थालिहाल्ने गर्छन् भने ओली त राजनीति गर्ने मान्छे कि त्यो हो कि उनले चुनाव जित्ने आधार बनाइसकेर गएको, त्यस पछाडि चुनाव गरौँ भने हो होइन। जस्तो सिटौलाहरू यिनीहरूलाई ब्यालेन्स मिलाइसक्या भने पछाडि शेरबहादुर सिटौलाहरूको त्यो खेमा मिलाइसक्या अथवा प्रचण्डसँग म्याच फिक्सिङ गरिसक्या होइन त्यहाँ भएका, अथवा राजेन्द्र ओलीसँग होइन आन्तरिक छलफल भइसक्या, सहमतिको बिन्दुमा पुगेका, आन्तरिक रूपबाट 1000 2000 5000 भोटसम्म ट्रान्सफर गरिदिने कन्डिसन देखाएको। त्यो भए पछाडि अब मलाई पुग्यो भन्ने ढुक्क भयो, ढुक्क भए पछाडि चुनाव गरौँ भने हो होइन। त्यो यो दुईवटा भन्दा कारण जहिले पनि जाँदाखेरि यत्रो अनुहार लाएर जाने मान्छे अस्ति गए पछाडि मान्छे पनि फुरुङ्ग छ, अनि त्यस पछाडि अभिव्यक्ति पनि ठ्याक्कै तपाईँको 180 डिग्री फरक छ। चुनाव गर्नु हुँदैन, शान्ति सुव्यवस्थाको व्यवस्था वातावरण बनेकै छैन, धाँधली हुन्छ, धाँधली हुने भएको हुनाले हामीले झोक्नु परेको छ। मतपत्रलाई हेरेको हेरै गर्नुपर्छ, बाक्सालाई हामीले छोड्नु हुँदैन, यिनले क्याप्चर गर्छन्। आजको चुनाव क्याप्चर हुँदैन नि, बुथ क्याप्चर अब बाक्साभित्रै हालेर होइन, अब तपाईँको पूर्ण रूपमा राज्य संयन्त्रकै उ गऱ्यो भने मात्रै, नत्र जनताको बिचबाट अहिलेको पटक झन्डै झन्डै 98% क्षेत्र ठाउँमा, 98 के 99% ठाउँमा, 99% बुथमा बुथ क्याप्चर हुन सक्दैन हेर्नुहोस् अहिले। किनभने अहिले पहिला पो दुई दल थिए एक्टिभ भनेका, दुईवटा दल थिए, दुईवटा दलमध्ये एउटा दलको मात्रै वर्चस्व त्यो ठाउँमा, अर्को दल लखेटिन्थ्यो अनि त्यसले क्याप्चर गर्थ्यो। काङ्ग्रेसको मेजोरिटी भएको ठाउँमा काङ्ग्रेसले, एमाले मेजोरिटी भएको ठाउँमा एमाले गर्थ्यो। तीन दल भए पछाडि त त्यो स्वाटै घट्यो, माओवादी प्रवेश भएपछि पछाडि। अहिले त चार दल छ, चार चारवटा दल भए पछाडि त कुनै पनि दलको 25% भन्दा छैन, कसले 25%ले बुथ क्याप्चर गर्न सक्छ कहिले? होइन, 25 देखि 30%ले त बुथ क्याप्चर गर्न सक्दैन कहिले पनि। बुथ क्याप्चर गर्ने भनेको एउटा वर्ग 70% कम्तीमा चाहिन्छ एक क्षेत्रको, एउटा व्यक्ति एउटै दल 70% भए पछाडि बाँकीको 30लाई मात्रै क्याप्चर हान्ने हो। हेर्नुहोस् है, त्यो भएको हुनाले त्यो क्याप्चर हुँदैन, उसले त्यो अभिव्यक्ति दिइराखेको छ। त्यो भए पछाडि नि अब यो दुईवटा कारणदेखि अर्को कारण हुँदैन कि निर्वाचन उसलाई चाहिएको छैन, निर्वाचन ग्यारेन्टी भाँडिने भयो भने पछाडि उसलाई वातावरण बनिसके पछाडि ऊ खुसी भयो, घोषणा हुन बाँकी भनेर हिँड्यो। अनि घोषणा हुँदाखेरि पनि अभियोग लागेन, ओलीले बिगारे भने होइन, पहिला मैले बोले हो, म त अहिले त तयार भइसकेको थिएँ निर्वाचनमा जान, अस्ति मात्रै बोले सुनेको छैनौ भन्दै भइगयो। त्यो त सेफ ल्यान्डिङको शब्द हुन् नि त, ती उता रोकिहाल्यो भने पनि होइन भनेदेखि अर्को खुसी हुने कारण के त भन्दाखेरि तनावमा टेन्सन साफ भए पछाडि, तनाव मुक्त भए पछाडि मान्छे खुसी हुने हो, समस्या समाधान भए पछाडि मान्छेले अलिकता रिल्याक्स हुने हो मान्छे भनेर रिल्याक्स भएको देखिया छ। समस्याको समाधान भने चुनाव हारे नि भन्ने ठाउँमा जित्ने कन्डिसन पनि होला यद्यपि त्यो होइन, त्यो यी कुराहरूले गर्दाखेरि क्यालकुलेसनका आधारमा ऊ चाहिँ खुसी हुनुको कारण यी दुईटादेखि तेस्रो हुँदैन, स्वतःस्फूर्तमा भएको होइन यो, त्यसलाई म मान्दिनँ, मलाई चाहिँ लाग्दैन कि सही लाग्दैन त्यो छ। त्यस कारणले गर्दाखेरि अहिले दुर्गा प्रसाई होइन र निर्वाचनमा जाँदाखेरि घाटा लाग्ने भएको हुनाले हाम्रो लोपोन्मुख पार्टी जतासुकै गएर चुनाव गर्नै पर्छ भनेको छ, ऊ रातभरि भान्नै पर्छ भनेर हिँडेको छ। किनभने लोपोन्मुखको अहिले 25 कट्ने कन्डिसन छैन, उनीहरूलाई आफूलाई डाटा, आफ्नो डाटा थाहा छ हेर्नुहोस् होइन। हामी यताउति गफ गर्ने मान्छे काठमाडौँमा बसेर तपाईँहरूले बोलाएको ठाउँमा युट्युबमा 2-3 ठाउँमा गएर दिनमा अन्तर्वार्ता दिएर अनि चारचोटि युट्युब हेरेर टेलिभिजन हेरेर हातमा मोबाइल छ अरे भनेर मोबाइल हेरेर त पुरै देशको व्याख्या गरेर बसेका छौँ, कुन क्षेत्रमा को जित्ने, कुन क्षेत्रमा कसको पल्ला भारी भनेर हल्ला गर्छौँ भने उनीहरू त पेसा नै त्यही गरेको र कार्यकर्ता नै ती खटाएको मान्छेहरू हुन्। उनीहरूको त आफ्नै कार्यकर्ताले एक्चुअल डाटा लिएर आएको छ नि। हामीले त विभिन्न व्यक्तिहरूबाट ती तर्कहरू आइसके पछाडि बोल्ने हो भने पछाडि उनीहरूको त आफ्नै डाटा छ। त्यो डाटामा त तपाईँ जित्दैन काहीँ पनि। किनभने अहिले लोपोन्मुख पार्टीमा नयाँ कोही मान्छे भोटमा आउने छ भने त्यो घन्टीमा जाने हो यसपटक, होइन? अर्को थपिनेवाला छैन। अब पहिलाको गतिविधि हेर्दाखेरि दुईवटा जोड्दाखेरि अर्कोको भन्दा कम छ, जित्छ कसरी?
होइन, यो गणितमा आफू अगाडि आउने नआउने भन्ने कुराले निर्वाचनलाई भाँड्ने कुरामा लाग्नु, दलहरू लागे भने त उनीहरूको अर्को दुर्भाग्य हो र उनीहरूको कुरा हो त्यो।
वेभ पनि छैन, बाँड्छन्।
तर दुर्गा प्रसाईको कुरा चाहिँ के हो? उनलाई त यो स्वार्थ पनि होइन नि त, उनलाई आफ्नो पार्टीको सिट कमाउला भन्ने पनि होइन।
दुर्गा प्रसाई त व्यवस्था विरोधी होइन, उनको चाहिँ व्यवस्था विरोधी भएको हुनाले राजा लिएर राख्न पर्ने, राजा लिएर आइसके पछाडि मात्रै उनको राजनीतिक यताउति राजनीतिमा सफल हुन पाउने हुन्।
अब व्यवस्था
उनी निर्वाचनबाट सफल हुने अवस्था थियो भनेदेखि उनी जनता सपोर्टमा जान्थे। उनी सफल हुने भने यो व्यवस्थालाई परिवर्तन गराएर मात्रै हो, परिवर्तित व्यवस्थामा मात्रै सफल हुने। पर व्यवस्था परिवर्तनको लागि लड्या हुनाले उनी खुलेआम एक्लै लड्या हुनाले उनको विचार ठिक छ। जस्तो राप्रपा नि छैन त राजा ल्याउनुपर्छ भन्नेमा, होइन? हिन्दू धर्म र राज संस्था चाहियो भन्ने त एउटा दल चुनावमै गएको छ नि। त्यो दलको हालत यस्तो छ अहिले, कहाँबाट जित्ने भन्ने ठेगान छैन। तर दुर्गा प्रसाई निर्वाचनमा गयो, भाग लिएनन्। अस्ति राजाले यो निर्वाचन सहमति नभई नगर्नु भन्ने शब्द आए पछाडि ऊ राजाको इच्छासहित राजाको राज इच्छाले हिँड्या पार्टी भनेर हामी लिन्छौँ नि त, राजा चाहियो भन्ने पार्टी हो नि त। त्यसले सरक्क हार्ने निर्वाचन त्यागिदिया भयो हुँदैन थियो। राप्रपाले भोट हाल्दैन, महाराजको इच्छा बमोजिम हामीले भाग नलिने भनिदिया भए भइहाल्थ्यो नि। फोकटमा एउटा नि सिट जित्दैन। अहिले राप्रपाले जित्ने ठाउँ त छैन। हिजो राजेन्द्र ओलीले पनि एमाले भोटले जित्या हो, अरूले जित्या पनि एमाले भोटले जित्या हो। परारको साल 74मा पनि सर्लकै सिद्धिएर एकजना मात्रै जित्या, त्यो एमालेको भोटले जित्या हो, त्यो राजेन्द्र ओलीले हो। ज्ञानेन्द्र साई होइन युट्युबले बनाएको सांसद हो, काङ्ग्रेसले भोट हाले युट्युबले सांसद बनाएको। अहिले काङ्ग्रेसले भोट नहाल्ने भए पछाडि ज्ञानेन्द्र साई आउने ठाउँ छैन। अब बाँकी को? विक्रम पाण्डेले छोड्दै टिकट लिएनन्, किन? एमाले भोट हाल्दैन अहिले, मलाई किन चाहियो? कमल थापाले एमाले सूर्य चिन्ह लिएर उठे, एमाले भोटले भएन, एमाले सूर्यमा त भोट हाल्छ नि जित्छु भनेर गएको चिप्लिङ ट्याङ मान्नेवाला छैन नि जनता अहिले। भने यतिखेर दुर्गा प्रसाईले चाहिँ चुनावमा भाग लिएनन्, उनको पनि पार्टी छ अरे भन्ने सुनेको छु मैले, र उनले राजाका अभिव्यक्ति र चुनाव हुँदैन भनेका छन्। यो अब फेरि अर्को कुरो म के भन्छु भने 6 महिना पछाडिको यो देशको अर्को नेता भनेको वैकल्पिक नेता भनेको दुर्गा प्रसाई। र अब स्पष्ट बहुमत यदि ठुलो पार्टी रासोपा बनाएर रासोपाले सरकार बनायो भने विपक्षी दलको नेता भने दुर्गा प्रसाई हुन्। काङ्ग्रेस एमाले विपक्षी दलमा बसेर उनीहरूले उठाएको आवाज गाउँले पत्याउँदैन। अब पत्याउने मान्छे, पत्याउने विपक्षी को त भन्दाखेरि दुर्गा प्रसाई हुन्। अब भावी दिनको नेतृत्व हो, उनको रणनीतिक खेल भनौँ यसलाई, जानी नजानी जसरी गरेका छन् उनले यो गरेका कुरो, र यसलाई बेमानी भन्न मिल्दैन। व्यवस्था विरोधी मान्छेले चुनाव चाहियो भन्नु हुँदैन,
ठिक छ, उनको यो व्यवस्थाको विरोधसँग कुरा भएको हुनाले जसरी पनि यो भाँड्नुपर्छ भन्नेमा उनी लागेका छन्।
बाँड्नुपर्छ भन्ने
तर त्यो भन्छन् मात्रै कि सक्छन् पनि उनी, छ त्यो तागत उनीसँग, पुग्छ तागत उनको।
त्यो छैन, पुग्दैन। उनी बाहिरै बसे होइन।
अब यी हार्ने डर बोकेकाहरू मिले भने त सक्छन् होला नि त।
एउटा कुरो के छ भने
फेरि अघि तपाईँले भन्नुभयो नि लोपोन्मुख पार्टी भन्नुहुन्छ तपाईँ, तपाईँले नेताका नाम पनि पार्टीका नाम पनि आफ्नै तरिकाले राख्नु भएको छ, त्यो तपाईँको बोल्ने भन्ने एउटा आफ्नो मौलिक शैली होला।
होइन एउटा हो एकदम
तर तपाईँ जे भन्दै हुनुहुन्छ यी डर बोकेकाहरू पनि त यता भाँड्नमै बल पुर्याउला नि, त्यसो भए त बल पुग्छ होला नि त दुर्गाको।
त्यो त एकदम हो नि। त्यसमा त यस हो, यस्तो भएको कुरो के भने अहिले सरकारले दुर्गा प्रसाईलाई कसरी चिनेको छ भने दुर्गा प्रसाईले आन्दोलन गर्यो भने दुर्गा प्रसाईका आन्दोलनलाई सपोर्ट गर्न मान्छे आउँछन् र दुर्गा प्रसाई नभइकन चाहिँ खुलेर कोही पनि आउँदैनन्। हेर्नुहोस् है, यो कुरो दुर्गा प्रसाई भए रानो यही हो, दुर्गा प्रसाई भए जो पनि आउँछ। किनभने निषेधित क्षेत्रमा राजालाई धन्यवाद दिन पनि दुर्गा प्रसाई आइपुगे, त्यसपछि न दुर्गा प्रसाईलाई समातिया हो नि त।
होइन। त्यसपछि गएर दुर्गा प्रसाईलाई समातेर लिएर गएर राखे पछाडि दुर्गा प्रसाईलाई किन समातिस् भनेर त माइतीघरमा आउने त 150 जना मान्छे मात्रै हो, दुर्गा प्रसाईको आफ्नै, अरू त कोही हुँदैन। हिजो पनि एक्लै मान्छेहरू मात्रै थिए अलिकति। अनि अब तपाईँको के भयो भने दुर्गा प्रसाईलाई अस्तिको जस्तो वीरगन्जको कार्यक्रममा दुर्गा प्रसाईको राम्रो प्रस्तुति हुनेवाला थियो। दुर्गा प्रसाईलाई सरकारले चुनाव भाड्नलाई दुर्गा प्रसाईको प्रयोग हुँदाखेरि दुर्गा प्रसाईलाई सपोर्ट गर्नेवाला थिए। दुर्गा प्रसाईलाई कसरी सहयोग हुन्छ भने एउटा ऋण खाएर तिर्न नसकेका मान्छेले डुबेको छ, मिना भइदिए आश हुन्थ्यो उसलाई, त्यो मान्छेले खुलेर ऋण मिना गर्नुपर्छ भनेर नारा लाउन सक्दैन। उसले जसले यो एजेन्डा बोकिदिएको छ त्यसको कार्यक्रममा ऊ धाइदिन्छ, ऊ गइदिन्छ। मैले खाएको पैसा तिर्दिनँ भनेर आन्दोलन गर्दाखेरि त मलाई त मान्छेले गाली गर्छ, तर तपाईँहरू जम्मै मिलेर यो ऋण चाहिँ मिना गराउनु पर्यो भने म तपाईँहरूलाई किन सपोर्ट नगर्ने, मेरो ऋण मिना हुने छ। एक त्यो मान्छे आउँछ, अर्को धर्मको मान्छे आउनेवाला छ, अर्को बचतकर्ताको मान्छे आउनेवाला छ, फिर्ता हुँदैन यिनीहरूबाट भनेर। ती तिनवटा मान्छेहरूले दुर्गा प्रसाईले काम राखेका कार्यक्रम भने पछाडि जानुपर्छ। यो मान्छे सफल भयो भने हाम्रो ऋण मुक्त हुन्छ। दुर्गा प्रसाईको मायाले होइन, ऋणका मायाले पछि लागेको छ मान्छे, धनको मायाले पछि लागेको हो नि त। त्यो किसिमको मान्छे भएको हुनाले दुर्गा प्रसाईको सङ्गठित समूह थियो भने जुन दिन दुर्गा प्रसाई समात्यो त्यही दिन नेपाल बन्द ठाउँको ठाउँ हुन्थ्यो। सङ्गठित होइन, आश गर्ने मान्छे बढी भएको हुनाले दुर्गा प्रसाई भएका दिन सबैले साथ दिन्छ, दुर्गा प्रसाई नभएको दिन साथ दिँदैन। कारण नम्बर 1। अनि दोस्रो के भने अब दुर्गा प्रसाईको आन्दोलनमा अस्ति चैत 15 गतेको जस्तो घुसपेट गराइदिने, दुर्गालाई विफल बनाउन निम्ति राप्रपाले घुसपेट बनायो नि त, त्यसको सजाय त अहिले त एक सिट पनि नजित्ने, 5 लाख पनि भोट नआउने अवस्थामा पुग्यो नि त राप्रपा। दुर्गा प्रसाईमाथि सङ्गठित भएर दुईवटा विचार मिलाए मान्छे एक ठाउँमा आएर दुर्गा प्रसाईलाई जेलमा जगाएर अनि हामीले के के न उपलब्धि लियौँ भनेर राजेन्द्र ओलीले भने हुनाले राजेन्द्र ओलीले अहिले यो हालतमा पुग्नु पर्यो। त्यो जनताले त मूल्याङ्कन गर्यो नि त, होइन, गर्यो नि। अब रविन्द्र मिश्र अस्ति नै 163 भोटले हारे मान्छे अहिले मिनिमम 2000 भोटले हार्दैछ काठमाडौँ बानेश्वर। कारण के भन्दाखेरि त्यो दुर्गा प्रसाईले मलाई बोलाएको मात्रै भनिदिए पछाडि अडान भएको त होइन रहेछ, ल्याइदिए खाने मान्छे भइरहेछ। मान्छेले त्यसरी हेऱ्यो, मूल्याङ्कन गर्यो। अहिले छैन चाम, तपाईँको बानेश्वरमा चाम छैन नि त, एक नम्बरको चाम होइन। त्यो अवस्थाले गर्दाखेरि यी सबै कुराहरूले तल परिसके पछाडि अहिले एमालेलाई र लोपोन्मुख पार्टीलाई चुनाव भाँड्न पर्ने र नेपाली काङ्ग्रेसको होइन व्हाइट बडी समूहलाई पनि चाहिने, भ्रष्ट काङ्ग्रेसलाई, भ्रष्ट काङ्ग्रेसभन्दा बाहेक भ्रष्ट काङ्ग्रेसलाई त्यो चाहिने। अनि यिनीहरूलाई जसरी निर्वाचन भाँड्न पर्ने थियो त्यो हुँदाखेरि दुर्गा प्रसाईलाई होइन ओलीले दुर्गा प्रसाईलाई सहयोग गर्नुपर्ने दिन भयो, आयो के शत्रुको शत्रु पनि मित्र हुन्छ भन्ने सिद्धान्त लागू भयो। या हिजोको दिन दुर्गा प्रसाई ओलीलाई गाली गर्दाखेरि रासोपाको मित्र, आज रासोपा सहितको चुनावमा रासोपालाई गाली गर्दा दिन ओलीको मित्र त्यो भयो। र काङ्ग्रेस त्यो निर्वाचन भान्ने समूहले दुर्गा प्रसाईले भिड गराइदिन्छन्, दुर्गा प्रसाईसँग सङ्गठित समूह छैन, त्यस पछाडि जोसुकै पनि घुसपेट हुन्छ, घुसपेटको भित्र दुर्गा प्रसाईको नियन्त्रित के उनले गर्ने नियन्त्रणको कुरो भएन, उनी नियन्त्रण त्यो अनियन्त्रित हुन्छ, दुर्गा प्रसाईलाई समातेर कुरो भएन, घुसपेटिया अर्कै हुन्छ। डिटेल सर्वे गर्न थाल्यो भने, छानबिन गर्न थाल्यो भने त्यहाँको अपराधी अर्कै पात्र निस्किन्छ। दुर्गा प्रसाईले मान्छे मार्न खोज्या हुँदैन त्यहाँ, तर मान्छे मराएर भए पनि चुनाव रोक्नुपर्ने अवस्थामा अर्को घुसपेट हुन्छ। यो थाहा पाएर सरकारले दुर्गा प्रसाईलाई वीरगन्जको सभा, चितवनको सभा गर्न नदिएको, वीरगन्जको सभा अहिले दिनै समाइदिया 8 गतेको अनि समाइदिया पहिलाको 2 गतेतिरको, पछाडि तपाईँको त्यहाँबाट छोडेर आइसके पछाडि हाजिर गराएर बाटैबाट समातेर लिएर गएको थियो। भोलिपल्ट काहीँ अदालतमा मुद्दा सुद्धा दर्ता नगरिकन वीरगन्जको कार्यक्रम सिद्धिसके पछाडि हाजिर सही गराएर छोडिदिए। अर्को पटक समातेको कहिले? अस्ति 6 गते। किन? त्यहाँभन्दा अगाडि ओलीहरू र यताउतिसँग दुर्गा प्रसाईको नजिकै भएर चुनाव भाँड्न लाग्यो अरे भन्ने हिसाबले दुर्गा प्रसाईको सहयोगले उसले जित्न लाग्यो अरे भन्ने अथवा दुर्गा प्रसाईको सहयोगले भाँड्न लाग्यो अरे भन्ने जुन कुराहरू बजारमा हल्ला हुन थाल्यो, अनि सरकारले गएर 6 गते समाइदियो, 5 गते समाइदियो। 6 गते राजाको वक्तव्य आयो, 8 गते राजाको वक्तव्य आउँछ भन्ने कुरो थाहा छँदै थियो पहिले, किनभने राजा बोल्ने डेट फिक्स छ, प्रजातन्त्र दिवस, नयाँ वर्ष, दसैँ, एकता दिवस, वर्षमा 4 चोटि बोल्ने हुन्। अब चैतको अन्तिममा बोल्ने हुन् भने अस्ति राजाको बोली आउँछ भन्ने थाहा थियो, उनले 8 गतेलाई कार्यक्रम राखेका थिए। निर्वाचन भाँडौँ अभियान, निर्वाचन भाँडौँ अभियान राखेका हुनाले उनले के अरे राजाको अभियानले सपोर्ट हुन्छ, त्यहाँ थपिन्छ, दुर्गा बाहिर भए पछाडि आन्दोलन भीषण हुन्छ, थेग्न गाह्रो हुन्छ एक। अनि दोस्रो, ओलीलाई फेरि त्यहाँ घुसपेट गराउनै छ। किन गराउनु छ भने अराजक गतिविधि गरिसके पछाडि राज्यको संयन्त्र प्रहरीले गोली चलाउनु बाध्य हुन्छ। एकजनाले गोली चलाएर मारिसके पछाडि ओलीको 23 जना बच्चा मारेको, 19 जना बच्चा मारेको ऋण फच्या होइन, 19 जना मारेर मलाई लखेटेर बन्या प्रधानमन्त्री होइन, उनले चाहिँ किन मारे भने ऊ पनि ज्यान मारा, म पनि ज्यान मारा भएँ, ज्यान मारा हो भने होइन भने ऊ पनि होइन म पनि होइन भन्न त पाएन ओलीले। त्यो भए पछाडि ओलीको घुसपेट हुन्छ भन्ने शङ्का लाग्यो। अनि दुर्गा प्रसादले समातेर लिएर गएर जेल हालिदिए, सर्लक्क राखिदिए। 8 गते 9 गतेलाई छोडिदिइहाले, बिदै बिदा थियो, अब चुनाव पनि गर्न पर्ने थियो, लगाएर अब आज 13 गते, हिजो 10 अदालत पुगे पछाडि छुट्ने नै हो, अदालत जान नलगिकन म्याद थपिया हो अस्ति। अब आजबाट लिएर आए पछाडि अब दुर्गा प्रसाईले अब कार्यक्रम राख्दाखेरि कम्तीमा 3 दिन त राख्नु पऱ्यो, 17 18 हुन्छ, होली सोली आइसकेको छ, झोली तुम्बा बोकेर गाउँले घर गइसकेको छ। अब दुर्गाले आह्वान गर्दाखेरि पनि मान्छे नआउने अवस्था हुन्छ, निर्वाचन पुरै पूर्ण रूपले भइसक्यो भने पछाडि त मान्छे त गाडीमा उता लाग्ने हुन्छन्। अब दुर्गा प्रसाईबाट सुरक्षा खतरा छैन भन्ने भए पछाडि दुर्गा प्रसाई जहाँ गए पनि सुशीला श्रीमानलाई के अप्ठ्यारो पऱ्यो। त्यो भएको हुनाले दुर्गा प्रसाईबाट जोगिनलाई सरकार होइन चुनाव गर्नबाट दुर्गा यो देशमा भाँडिहाले दुर्गा प्रसाईले हो भन्नेमा विश्वस्त भएको कारणले गर्दाखेरि जसरी भए पनि दुर्गाजी तपाईँहरू मसँगै बस्नु पर्यो, सरकारी भान्सामा बस्नु पर्यो भनेर राखेन हो।
अब छुटेर आन्दोलन गर्ने उनीसँग समय छैन।
अब उनले कम्तीमा आन्दोलन गर्दाखेरि पनि 3 दिन त तयारी गर्नु पर्ला नि त, आह्वानै गर्दाखेरि। 18 गतेदेखि होली, 21 गते चुनाव, होलीको भोलि चुनाव, मौन अवधि सुरु हुन्छ, कार्यक्रम काहीँ केही भएन। त्यो अवस्था भइसके पछाडि गयो। यद्यपि अब सुरक्षा खतराहरू अन्य देखिएर अब राज्य संयन्त्रबाट चुनाव हुन्छ कि क्या हो भन्ने डर लागेको छ। अबको चुनाव नरोकियोस् भन्ने पक्षमा छु म, किनभने यो चुनावले दुईवटा तिनवटा फाइदा दिन्छ, अब दुई तिनवटा फाइदा निकाल्नेवाला छ हेर्नुहोस्। अनि त्यसपछि गएर अर्को यो निर्वाचन अब नहुनु नरोकिनु भनेको अप्रिय घटनाबाट चुनाव रोकिन पर्ने अवस्था यो बेलामा आएर मुखमुखमा आएर रोकिनु भनेको के अन्तर्राष्ट्रिय हस्तक्षेप हुनु पर्यो कि होइन भनेदेखि तपाईँको यो दैविक प्रकोप देशभित्र आइपर्नु पर्यो, रोक्नु भने त त्यो हो। अब त्यो दुईवटा कारणले रोक्न पाइयो। अर्को यहाँ अप्रिय घटना घट्यो भने, कुनै पनि अप्रिय घटना घट्यो भने चुनाव रोक्न बाध्य हुन्छ सरकार, पर्छ, हुल्दङ्गा यताउति जेसुकै भए पनि त्यो भयो भनेदेखि चुनाव गर्न सकिँदैन भनेर सरकारले हात उठाउनु पाउँछ। यो तिनटै कारण तपाईँ हाम्रो लागि दुःखदायी हो। यो त चुनाव रोकिनु, चुनाव हुनुभन्दा चुनाव नहुनु रोकिने कारण चाहिँ पीडादायी हुन्छ। हेर्नुहोस्,
अब यो चुनाव हुँदा चाहिँ फाइदा हुन्छ भन्नुभयो नि तपाईँले, के फाइदा हुन्छ चुनाव भयो भने?
यो चुनाव हुँदाखेरि अहिले केही दलहरू सफाया भएर बटारिएर जाँदैछन् अनि विरासत जमाएर बसेका दलहरू खुम्चिएर लाजमर्दो अवस्थामा आउँदैछन् र नयाँ भन्ने आउँदाखेरि पनि तिनीहरूको पनि होस पुर्याउनु पर्ने, तिनलाई पनि सुझाव यो चुनावले दिँदैछ। यद्यपि सदन चाहिँ धिक्कारोस् भन्ने आउँदैछ, सबैभन्दा खत्तम सदन आउँदैछ र पनि अहिले पटक तपाईँको बढीमा थ्रेसहोल्ड कटाउने पार्टीहरू 6-7वटा भन्दा हुँदैनन्। हिजोको दिन हामीसँग कतिवटा थिए भने काङ्ग्रेस, एमाले, माओवादी 4वटा थियो, राप्रपा 5वटा, अब 6वटा 7वटा, जसपा 8वटा, 8वटा नै होला थ्रेसहोल्ड कटाएको पार्टीहरू 8वटा त हुने होइन, तराईबाट 2टा, अनि त्यसपछि गएर ठुला 4वटा भन्ने भइहाल्यो चौथोसम्म, राप्रपाले 5वटा, तराईबाट 5वटा 6, अनि जसपा होइन 8वटा थिए भने अहिले पनि 5-6वटामा झर्नेवाला छ त्यो होइन। यद्यपि थ्रेसहोल्ड माटोले कटाइदियो भनेदेखि क्षतिपूर्ति हुन्छ, नत्र एक दुईवटा दलहरू चाहिँ अब एउटा त लोपै भइहाल्यो, लोपोन्मुखमा गइहाल्यो होइन। रेशम चौधरी त लोपोन्मुखमा लोपै भइसक्यो त्यो होइन। अब बाँकी रहेको भनेको सिके राउत होइन। अब अहिले फेरि नयाँ उदयमान छ, त्यतिखेरको स्वतन्त्र जितिया त्यो आउने हो कि नभन्नेमा कन्डिसन छ होइन। जहाँ ऋषि धमलाको ठुलो योगदान छ, प्रभु शाहको पार्टी आम आदमी नयाँ पार्टी आउँदैछ होइन। ती दुईवटा आउनु अब थपियो भने, नत्र अरू अब थ्रेसोल्ड कटाउने कन्डिसनमा आजको डेटा देखिएनन्। काङ्ग्रेस एमाले, लोपोन्मुख र रासोपा, अनि त्यसपछि गएर म्याक्सिमम् थपियो भने तिनवटा, नत्र अरू नथपिने भए हेर्नुहोस्, त्यो तिनवटा पनि थपिन्छन् भन्ने ग्यारेन्टी छैन होइन। त्यो भएको हुनाले साह्रै त्यो त्यसरी दलहरू बढाइँदैछन् र यो लोपोन्मुख पार्टी न मजासँग खुम्चिँदैछ, नेकपा एमाले नराम्रोसँग खुम्चिँदैछ।
अब तपाईँले यो भन्दै गर्दा नि अर्को एउटा गम्भीर खालको एउटा अर्को पोजिसन चाहिँ के छ भने यो निर्वाचनमा को परिणाम चाहिँ तपाईँले अघि भन्नुभयो के खालको आउँदैछ भन्नुभयो तपाईँले, धिक्कार होस् भन्ने आउँदैछ भन्ने तपाईँको कुरा छ।
धिक्कार होस् भन्ने
त्यो धिक्कार होस्भित्र के के पर्छ, कस्तो खालको कुरा हो तपाईँले भन्नुभएको?
एउटा कुरो तपाईँको अहिलेका अति नै दुश्मन होइन, कम्तीमा 6-8 महिनासम्मलाई एउटाले अर्काले को अनुहारै हेर्नु नपर्ने, नमिलिकन सरकार बन्दैन, त्यसकारण धिक्कार होस् भन्ने आएको। समस्या यस्तो पनि आउन सक्छ कि अब अल्पमतको सरकार बन्नुपर्ने अवस्था नै हुनसक्छ। अल्पमतको सरकार भनेको 51मा मनमोहनको सरकार जस्तो बन्नुपर्ने अवस्था हुन सक्छ। त्यो पनि रासोपाकोसम्म भइदिएको भए भिन्नै कुरो हुन्थ्यो, त्यसको नभएर नेपाली काङ्ग्रेसको बन्नुपर्ने अवस्था छ। हेर्नुहोस् है, त्यो बन्ने अवस्था कन्डिसन त्यो देखिया छ अहिले। आजबाट त अब 12-13 भयो मोटामोटी, अब यसलाई 2-5 सिटको तलमाथि पर्छन् अनुमानित गरे पुग्छ। अबको भोट भनेको तपाईँको रासोपाले समानुपातिकबाट 20-25 लाख भोटभन्दा 25 लाख कटाउने छाँटकाँट देखिएन। अब अहिलेसम्मको कन्डिसन देखिएन। हेर्नुहोस् है, छैन, भोटै छैन त कहाँबाट देखिनु, छैन।
कसरी देखिएन?
हेर्नुहोस् है,
यो लहर जुन छ नि अहिले सभाहरू हल्लाहरू,
त्यो जम्मैले सबै जो हल्ला खल्ला जम्मै गरेर सबै जोड्दाखेरि 25 लाखसम्म पुग्ने कन्डिसन रह्यो। 25को पेरिफेरीमा बस्छ, नभएको भए त 12को 25 त भयो नि त, त्यो नभएको भन्ने कुरै भएन भएको हो। र प्रत्यक्षतर्फको कारणले गर्दाखेरि रासोपा 60 म्याक्सिमम् 65 सिट नत्र 50-60मा खुम्चिने अवस्था देखा पर्यो। अब त्यहाँभन्दा बढी सिट उसको अब उसले आश नगरे हुन्छ, ऊ दोस्रो दल भयो। पहिलो दल अब काङ्ग्रेसै देखियो। अब म तपाईँलाई कसरी यो कुराहरूको भन्दैछु भने आजको डेटमा अस्तिसम्म मै हो यो देशमा पहिलो पार्टी अब रासोपा भयो, कसैले थेगेर थेगिँदैन भन्ने मान्छे पनि मै हो। यद्यपि मैले त्यतिखेर भनेको थिएँ एक्चुअलमा चाहिँ म 12-14 गते 15 गते नभइकन भन्न सकिने अवस्था छैन भन्ने थियो। यो निर्वाचन शान्तिपूर्ण तरिकाले भयो भने पहिलो पार्टी काङ्ग्रेस, दोस्रो रासोपा, तेस्रो एमाले, चौथो लोपोन्मुख, त्यस पछाडि जम्मै जोड्दाखेरि पनि लोपोन्मुख बराबर, अरू जम्मै जोडिएर पनि त्यहाँभन्दा बढी हुँदैन, अरू जम्मै जोड्दा नि फेरि। त्यस कारणले गर्दाखेरि अहिले सिटको सङ्ख्या मासतिर पहिलाका दलहरूमा काङ्ग्रेस पहिलाको हाराहारीमै बस्ने भयो, त्यसकारण ऊ पहिलो पार्टी बन्ने भयो। नेकपा एमाले अलिकति खुम्चिने भयो र लोपोन्मुख पार्टी खुम्चिने भयो। त्यो दुईटा खुम्चिएको र साना दलहरूबाट नि खुम्चिएको, यी खुम्चिएका सिटहरू जति सबै थपिएर रासोपा दोस्रो दल बन्ने भयो। 21बाट जाने हो नि त, ऊ चौथोबाट दोस्रोमा आउँदैलाई उसले एमालेलाई केही खुम्च्याउने भयो होइन, न्यून के त्यो हाम्रो लोपोन्मुखलाई केही खुम्च्याउने भयो र पुराना बाहिर भएकालाई अलिकता केही तिनीहरूलाई पनि खुम्च्याउने भयो। त्यो सबै गएर जोडिने चाहिँ कहाँ भयो? रासोपामा जोडिने भयो। र रासोपा त्यति जोडिँदाखेरि ऊ दोस्रो पार्टीको अवस्थामा पोजिसनमा रहने भयो। यो मैले के आधारले भन्दैछु भने म तपाईँलाई टोटल भोट हेर्नुहोस् है। अब पहिला समानुपातिकतिर हेरौँ। समानुपातिकमा यसपालि म्याक्सिमम् भोट भ्यालिड भयो भने 1 करोड 5 लाख भोट हुन्छ भन्ने मेरो एजम्सन हो। खस्या भोट छैन, 1 करोड 5 लाख भोट खस्छ। 1 करोड 5 लाख भोटमध्ये काङ्ग्रेस र एमाले 45 लाख भोट लिन्छन्।
यो कसैले काटेर थुतेर थुत्नेवाला देखिएन, देखिएन नि। 45 लाख भोट त काङ्ग्रेस र एमालेलाई घटाउन कसैले सक्नेवाला देखिएन। यति भोट अब घटाउन पहिरो जान सकेन। हेर्नुहोस् है, आजको दिनको मेरो अनुमानमा गर्दाखेरि काङ्ग्रेस रिफर्म भएको कारणले र एमाले सङ्गठित भएको कारणले गर्दा यी दुईटाको भोट 45 लाखबाट जाँदैन। यद्यपि मैले 45 लाख भोट भनेको 79को इलेक्सनमा 54-55 लाख भोट काङ्ग्रेस र एमालेको थियो नि, 55-56 लाख भोट थियो नि त काङ्ग्रेस र एमालेसँग। 55-56 लाख भोट भएका दुईटा पार्टीबाट 56 लाख भोटबाट 45 लाख राख्नु भनेको 11 लाख मत घट्नु हो, घटाएको हो मैले काङ्ग्रेस र एमालेको। प्लस 9 लाख बढेको छ। 9 लाख जम्मै राजसभा मात्रै बढ्ने होइन नि त, काङ्ग्रेस पनि छोरो हुर्क्यो होला नि त। एमालेको अहिले उम्मेदवारकी छोरी पनिले पनि त अहिले वर्षबाट पहिलोपटक भोट हाल्दै होला नि त, छ होइन? काङ्ग्रेस एमालेका त्यो परिवारबाट नि त आएको होला नि त। भने 9 लाख मत बढेको छ पहिलाको, त्यो बढेका मतहरूमध्येबाट विदेश जानेको सङ्ख्या पनि घटेको छ अहिले। 9 लाख बढ्दा पोहोर 1 करोड 2 लाख भएको थियो, त्यो भए पछाडि 1 करोड 5 लाख मत भ्यालिड हुँदाखेरि 45 लाख भोट काङ्ग्रेस र एमालेको भागमा गए पछाडि बाँकी रह्यो 60 लाख भोट। 60 लाख भोटमा तपाईँको जसपा, नागरिक उन्मुक्ति, के हाम्रो के अरे त्यो सिकेको सिके राउतको पार्टी होइन, अनि त्यो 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 अनि आम आदमी भनेको प्रभु शाहको, यी तिनवटा पार्टीले यसा अब तराईको जसपामा यो गठबन्धन छ हेर्नुहोस्, भनेको लोसपा छ यसमा, अनि राजेन्द्र महतोको पार्टीहरू छ, तराईवादी दलहरू, यिनीहरू सङ्गठित भएर 5वटा जति दल एकै ठाउँ गएर गएका छन्।
राउतको पार्टी,
यिनीहरू सहित भएर यिनीहरूले भोट अनि सिके र होइन प्रभु शाह यो जोड्दाखेरि यिनीहरूको जतिसुकै जसले जहाँ जेसुकै बिग्रिया भने पनि यिनीहरूको भोट गत वर्ष 16 लाख छ होइन, राष्ट्रिय पार्टी भएर आएका 13-14 13वटा त सांसदै खाएको। यो पार्टी जति नै बिग्रिया भए फुटेर यताउति गरेर सिद्धिएर अप्ठ्यारोमै परेको भए पनि यो पार्टीले भोट 10 लाख भोट राख्छ। 10 लाख भोट त यिनीहरूले राख्छन्, त्यो त मान्नुहुन्छ नि। जसपा हिजोको 13 सिट आएको, हिजोको थ्रेसोल्ड कटाएको सिके, हिजोको अब प्रभु शाह आफू निर्वाचित भएर नयाँ खोलेर ऋषि धमला सहितको मादल बजाएर मोबाइल बोकेर हिँडेका छन् यो दल। र जसपामा फुट भएको नयाँ दलहरू मिसिएको, 4 सिट जितेको, प्रत्यक्ष 4 सिट जितेको तमलोपा, राजेन्द्र होइन सिट पनि नजित्या, थ्रेसोल्ड पनि नकट्या, 2 लाख भोट भएको त्यो होइन के छ जसपा कि के, अब तिनीहरूका पार्टीका नाम हरेक पटक फेरिन्थे, साइकल छाता म होइन हरन बा होइन बाजा के के गरेर यी सबै ढकिसकी जम्मै गरेर यिनीहरूको भोट 10 लाख हुन्छ हेर्नुहोस्, हुन्छ होइन। त्यो 10 लाख भोट उनीहरूलाई कटाए पछाडि बाँकी रह्यो 50 लाख होइन, काङ्ग्रेस एमाले तराई सिद्धियो। अब हलोले 5वटा लाख त भोट ल्याउला, चुनाव नजिते पनि हलो त जम्मैतिर छ, 4-5 लाख भोट देशभरिबाट हलोले नल्याउला, पोहोर 6 लाख भोट लिएर आएको, 6-6.5 लाख भोट लिएर आएर होइन 6-7 जना सांसद जितेर 14 सिट भएर पाँचौँ दल भएको राप्रपा। त्यो राप्रपाले हलोले भोट 5 लाख मात्र राखौँ हेर्नुहोस् है, घटे अर्कालाई थपौँला, 5 लाख भोट घटाउनुहोस्, 45 भयो। माटोले यसपालि 3-4 लाख भोट लिनेवाला छ। हर्क साम्पाङको नजानी त्यो तरिकाले पूर्व र अन्त गरेर भोट छ,
त्यसो गर्दा 40 भयो।
41 आयो। अब 41 लाख भोट भए पछाडि अब मलाई मादल रोहितको लगभग 1 लाखको पेरिफेरीमा भोट छ, गिलास चित्रबहादुर चित्रिको भएको पार्टी अस्ताइसकेका छैन, अर्को आँखो बोकेर हिँडेको छ हो, त्यो अर्को कमलको फुल अहिले भर्खर भर्खर फक्रिया छ, विप्लव हो त्यो, लाखौँ भोट
कमलको फुल होइन, गुलाब,
गुलाबको फुल, गुलाबको फुल बोकेर हिँड्या विप्लव छ होइन। अर्को बाँसुरी बजाउँदै कुलमान दौडिया छन्। यी पार्टीहरूको सरदर 1 लाखका भोटले राख्नुहोस् ल, नभए टोटलमा 1 लाख घटाइदिनुहोस्, 5वटामा 4 लाख घटाउनुहोस्, 41मा 7, 37, 37 लाख भोट भयो। अब बाँकी रहेका 29वटा दलले एउटा दलले होइन 4000 एभरेज लिएर आयो भने तिनको नि आउँछ नि भोट, नआउने हो र भने। एउटा सिपीको माले छ, हैँसी मुनि तारो होइन भोट ल्याउने, एमएनओ भन्ने अर्को देशै हङ्गामा मचाएकै छ उतापट्टि फेसबुकतिर जताततै गएर भाले होइन। अर्को तामाङको के छ एउटा घेन्दु भन्ने त्यो के हाम्रो डम्फु भएको पार्टी छ, मत ल्याउँछ क्या त्यो थ्रेसोल्ड नघटाए पनि भोट अलिअलि भएको र उम्मेदवार जताततै उठाउँदै हिँड्छ त्यो मान्छेले। मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने अर्को एमएनओको त्यो छँदैछ तपाईँको। यी पार्टीहरू त्यस्ता त्यस्ता पार्टी अब अनि 2-4 हजार 2-4 हजार भोट 1-2 हजार लिएर आउने भएर यिनीहरूले राख्नुहोस्, तपाईँले 1-1.5 लाख भोट त राख्नु पर्ला र 1 लाख राख्नुहोस् ल, 36 लाख हो। अब 36 लाख भोटमा झरेर आएर होइन ती पार्टीहरूको ती भोट झरिसके पछाडि अब मलाई भन्नुहोस्, यो लोपोन्मुख पार्टीले को प्रत्येक वडामा सरदर 200 भोट त छ छ छ छ। पार्टी लोपोन्मुख हो तर प्रत्येक वडामा 200 भोट एभरेज छ। 6753वटा वडामा 200 भोटका दरले हिसाब गर्दाखेरि पनि 13 लाख भोट कट्छ हो। अब त्यो 13 घटाउनुहोस्, 36 13 घटाए पछाडि 23, राप्रपाको भोट त त्यही के रासोपाको भोट त्यही हो भन्न बाँकी, त्यसैले त हो नि दिन बाँकी जम्मै लैजा। 23 भन्दा आयो कति? मैले 25 राखिदिएँ। अब 25ले 27वटा सिट आउँछ। अब रासोपा आफैले घोषणा गरिसक्यो हामी 50वटा सिटमा हाम्रो सम्भावना भए पछाडि हामी त्यसमा केन्द्रित हुने भनेर लागिसक्यो। अब 50वटामा 115 हापिसक्यो उसले रासोपाले होइन। अब उसलाई थाहा भइसक्यो 100वटा क्षेत्रमा घन्टीका उम्मेदवारहरूले तेस्रो उनलाई प्रतिस्पर्धा गर्दैछन् भन्ने कुरा थाहा पाइसक्यो उसले। तेस्रो उनलाई, दोस्रो त्यो पहिलो होइन, तेस्रो 100वटामा। अनि अब मलाई भन्नुहोस् बाँकी रहेको एउटा जित्ने कति? ऊ 50वटा आयो भने पछाडि 50मा 50 सफल हुँदैन, म्याक्सिमम् सफल गराउने 35, 35 र 27ले 62, 62 दोस्रो दल हो। हेर्नुहोस् 62 65 भयो भने त्यसमा 2-5 हजार तलमाथि भोलि पर्सि अलिकता हिम थपिएला के होला त्यो हेरौँ। अर्को अब चुनावमा अब सिटको आधारले हेर्दै जाउँ, अब सिटको आधारमा नि भनौँ, ग्यारेन्टी आश भएका होइन धेरै राम्रो ग्रिन सिग्नल पाएका 5-6 जना 6वटा भीम रावल यिनीहरूले को को जित्छौ भनेर भनौँ भने न्यून त्यो हाम्रो लोपनु पार्टीमा यिनीहरूले भीम रावलको नाम लिन्छन् ठाडै होइन, वर्षमान 24 क्यारेटको नाम लिन्छन् यिनीहरूले ठाडै, अनि स्वयं धुन्धकारीको नाम लिन्छन् ठाडै, रेणुको नाम लिन्छन् ठाडै, हेर्नुहोस् है। अनि अर्को प्रेम आलेको लिन्छन्, धनबहादुर बुढाको लिन्छन् होइन, आश गर्छन् हरिरोकाको होइन, झापातिर एक दुईजनाको आश गर्छन्।
प्रेम आले।
आश गर्नेलाई छोडिदिनुहोस्, ढुक्कै भनेका 5-6वटा भयो, आश गरेकाबाट 2-4वटा थपिएला। भोट 13 लाखले 15, 15 10 25 हजार त्यो टुङ्गिनु पर्यो। उसले 25 लिएर गए पछाडि 140वटा सिट बाँकी रह्यो, 140 सिट बाँकी रह्यो नि त। अब 140 सिट बाँकी रहे पछाडि अब यसपालि 20 देखि 25 भन्दा मुनि मात्र राप्रपा भन्नुहोस्, जसपा भन्नुहोस्, साना दलहरू हिजोको जस्तो थ्रेसोल्ड कटे पछाडि 4-6वटा सिट आउँथ्यो, तिनवटाले भन्दा नकटिनु भए 6 3 18 हुने भयो जस्तो होइन, अलिकता भन्दा जितेन म होइन, त्यो नजितिने भयो तिन दलहरूमा। अब एउटा एउटा व्यक्तिहरू प्रत्यक्ष तर्फबाट जितेर कोही आउँछन् भने 65बाट हेर्नुहोस् है, अब 15 जनाभन्दा बढी निस्किने, यसमा 25 जनाभन्दा बढी निस्किएन, किनभने दुईटा तिनवटा दलले थ्रेसहोल्ड कटाउने भयो, थ्रेसहोल्डमा यिनीहरूले 5-6 वटा भन्दा बढी नपाउने भए, 10सम्म पाउलान् तिनवटामा, कसैले 6 कसैले 10 गर्दाखेरि एभरेजमा 25 भनेर राखौँ न, 20 देखि 25सम्म, 25 त्यहाँ कटाउनुहोस्, 25 दुना 50 गयो होइन। 5-7 वटा तपाईँले हामीले छुट्टै व्यक्तिहरूलाई राखौँ, नेमकिपा, कुलमान एक्लै एक्लै, हर्क साम्पाङ, प्रभु शाह होइन, विप्लव, यताउति भाटापुटो गरेर राखिदिनु, यो 10, 12, 15 जना राख्नुहोस्, त्यो कटाउनुहोस्।
विप्लव, यता विप्लव।
त्यो कटाउँदाखेरि अब हामी 25 दुना 50 र 15 कटाए पछाडि बाँकी रह्यो 100, के हामी सब 15ले 65 भयो, 210 बाँकी रह्यो। हामीले त समानुपातिक सुद्धा सँगै गरेका छौँ हिसाब होइन। अब यो सकिसके पछाडि अब 275 बाँकी रह्यो, के 200 सिट बाँकी रह्यो। अब 200मा तपाईँको नेपाली काङ्ग्रेसको अब लास्टमा गर्नु है, एमालेलाई यसपालि खुम्च्याए 20 लाख, प्रत्यक्षतर्फमा यो खुम्चिनेवाला छ 35, यो 50 55मा पुग्यो। 55 सिट उसले लिएर गए पछाडि माओवादीले के रासपाले 65 जति लाने भयो, किनभने ऊ 50मा मात्रै हाराहारीमा आयो, जम्मै जित्दैन, यताबाट समानुपातिकबाट 26 27 पाउँछ, 65 70को रेन्जमा बस्छ ऊ। 70 र 50 55ले 130 132 भयो होइन। भने पछाडि हामी 232को बाँकी रहेको जम्मै काङ्ग्रेसलाई भन्नु पऱ्यो होइन। 65 पक्नु त पुगेन अझ, हामीले यताबाट 50 50बाट 15 अरूलाई छोड्यौँ हामीले होइन, 15 छोड्दा 65 गयो, बाँकी रह्यो 210, 210मा अब यी दुईटाले गर्दाखेरि 120 लिएर गए, बाँकी रहेको 80 90 होइन, 80 90 सिट बाँकी रह्यो। त्यो कसलाई भन्दाखेरि त्यो काङ्ग्रेसलाई हो, अरूलाई त जम्मै भाग छुट्याइसक्यो लाखमा रहेको। भनेपछि काङ्ग्रेस 80बाट माथि 90को पेरिफेरीमा रहने भयो, 60बाट 70को रेन्जमा रासोपा आउने भयो होइन। त्यो पनि रासोपाको 50मा 35देखि 40 उसले सफल हुनुपर्छ, 50मा 50% मात्रै सफल भयो भने होइन। या त समाजवादीको भोट बढ्यो भनेदेखि रेणु हारे रासोपाको बढ्ने हो, रेणु जिते रासोपा घट्ने हो होइन, ओली हारे रासोपा बढ्ने हो, ओली जिते रासोपा घट्ने हो। समस्या त यो भयो नि त अहिले त होइन, घगडानसँग गएको ठाउँमा। अनि यसरी जम्मैतिर काचाकुचु काचाकुचु गर्दै गर्दाखेरि 80-85 भोट सिट नेपाली काङ्ग्रेस जाने भयो। प्रत्यक्ष तर्फमा नेपाली काङ्ग्रेस लगभग 60-65 सिटमा जाने भयो प्रत्यक्षतर्फ पहिलाको भन्दा बढी, समानुपातिकमा पहिलाको भन्दा घट्ने भयो र एभरेजमा ऊ जस्ता तस्तै हुने भयो। अहिलेको अवस्थामा उनीहरूले त्यागिदिया भोटले के त्यागिदिइहाले जब मैले हामी यतिसम्म भन्दै भन्दै क्लियर गर, हाम्रो फियर यति मिनिमम म्याक्सिमम जति ल्याउँछौँ भने पनि उनीहरूले क्लियर गर्न थाले। आजको डेटमा पहिलो पार्टी काङ्ग्रेस, दोस्रो पार्टी रासोपा, तेस्रो पार्टी एमाले, यी तिनटैले अकुपाई गर्ने भए 7 21 210, 225 30 सिट जति होइन, 225 30 तिनटैले अकुपाई गरिहाले। अनि बाँकी रहेको 75मा 225 काटे पछाडि 50-60 सिट यो चाहिँ अरू दलले जिम्मा लिनुपर्ने हो, लोपोन्मुख र अरूले।
हस् बोधराजी, यो प्रक्षेपण तपाईँको कस्तो हुन्छ आगामी दिनमा? यो तपाईँको अध्ययनको समीक्षा पनि हुने भयो, तपाईँको प्रक्षेपणको अध्ययन पनि हुने भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्त नमस्कार।